नमस्ते सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ आजको मेरो नयाँ भ्लगमा। र आज चाहिँ 2081 सालको दोस्रो दिनमा छु म अनि छौँ। हाम्रो कान्छा भन्छ, कान्छाहरूको धेरै डिमान्ड आइरहेको थियो कान्छा र जेठाको, अनि आज चाहिँ स्पेसली कान्छा र जेठालाई देखाउनु भनेरै म आएको छु। रोएको जस्तो यस्तो भइरहेछ, तर म रोएको चाहिँ होइन, धुवामा बसिरहेको छु नि त। यहाँ आगोमा यस्तो कार्यक्रम चलिरहेछ क्या, चप पकाइरहेको छु, चप खानपान कार्यक्रम हुँदैछ। कान्छा चप खाँदैछ। कस्तो कान्छा, हल्लो त बोल्दैनौ कान्छा, के साह्रो त चाहिँ कान्छा चप खाँदैछ। खाने भनेर यहाँ प्लान भयो। अनि अहिले खाजा नास्ताको रूपमा चप तार्दैछु।
सब खानु मोमो बनायो।
अनि आगोमा पुरै आगोमा बसिरहेको छु नि त, त्यही भएर पनि यस्तो धेरै गाह्रो भइरहेछ, भन्दा साह्रो भइरहेको छ है, एकदम धेरै घाम लागिरहेछ नि त, त्यही भएर पनि एकदम धेरै गर्मी। त्यसमाथि म आगोको छेउमा बसेको छु, त्यही भएर गर्मी चाहिँ my God भइरहेछ नि। कान्छा मस्किँदै चप खाँदैछ। अनि आज आलु चप खाने प्लान भयो। प्लान भन्दा पनि याङनिमले खानु खोजेर बनाएको, याङनिम भने गाउँ डुल्नु गएको छ, आएकै छैन। आगोमा पाक्दैछ साथीहरू आलु चप।
खायो।
अब सङ्क्रान्तिको दिन मात्रै खानुपर्छ भन्ने छैन, आज यसो
के भयो, मुसो लागेको जस्तो देखिँदैछ
मुसो लाग्यो होला नि ह्यान्डसम भएर।
होइन त फोनमा कि मेरो अनुहारमा चाहिँ हो।
ओ ल बस्नु नि अथ, तर आगो ज्वालोले लास्टै क्या।
त्यो खाइसक न, म त्यही खान्छु।
आलु चप हेर्नुहोस्, त्यही प्लेटमा खान्छ, त्यही यता साइडमा बस्दा हुन्छ त।
2 वर्ष
हुन्छ, म उभिएर।
अहिलेको समयमा पनि बस्ने होइन, उठ्ने एकदम केटा हो।
यहाँको हाल चाहिँ कस्तो
कान्छाको माग गर्दै हुनुहुन्थ्यो, यस्तो गर्मी भएको छ होइन। जेठा चाहिँ कान्छालाई मैले अघि लिइसकेँ पहिलो नम्बरमा, दोस्रो नम्बरमा हाम्रो जेठाले चाहिँ के टार्जन जस्तो टार्जन स्टाइल काटेको छ, यो गजनी स्टाइलको।
बिला नहुनु हौ।
हाम्रो जेठा फेरि त्यही ठाउँमा बसेको छ, सेम ठाउँमा बसेर होइन, सेम तरिका। बिस्तारै खान सर्किन्छ कस्तो जेठा चाहिँ च्या त चुली चुली चप राखेर खाँदैछ साथीहरू। फिलिङ्गीको अचार छ, फिलिङ्गीको अचारसँग क्या कस्तो भयो कमेन्ट प्लिज जेठा। त्यस्तो दामी मात्रै होइन, दामी मात्रै भएर धेरै दामी भयो होला। यस्तो दुःख गरेर यस्तो आगोमा पकाएर दिइरहेको छु, दामी मात्रै अरे साथीहरू हेर्नु है। अब सर्क्यो, साह्रै सर्क्यो क्या, के पो भयो जेठा?
तर आज चाहिँ हाम्रो नानाले चप पाउनु हुँदैछ। खै अनुहार एकदम दामी भएको छ चप चाहिँ, एकदम टेस्टी होइन।
कस्तो भयो चप? टेस्टी यम्मी यम्मी। यस्तो दुःख गरेर पकाएर दिँदा नि यम्मी भएन भने त भाटा खाइहाल्छ फेरि जेठा र कान्छाले।
यति छ होइन।
जबरजस्ती होइन यम्मी त भन्नुपर्छ गाइस होइन, म कस्तो छु भन्ने कुरा थाहा छ नि त गाइसहरूलाई पनि। जेठा सर्केर पो एक फेरि एक परानी गयो। यो चाहिँ जरा चप होइन साथीहरू, आलु चपै, अहिले चाहिँ जरा पाउँदैन, आलु चप हो। लसुनको पत्ता झ्याप्पै हरियो लाएर
देख्न सक्नुहुनेछ यहाँ आइटम।
आइटम हुँदैछ आइटम। 2081 सालको दोस्रो दिनमा चाहिँ हामी यस्तो कार्यक्रम गर्दैछौँ। तपाईँहरूले चाहिँ के कसो गर्दै हुनुहुन्छ आफ्नो ठाउँमा बसेर, कति डुल्दै पनि हुनुहुन्छ होला, घुम्दै हुनुहुन्छ होला। हाम्रो चाहिँ अब खानपानका हिजो डुल्यौँ, अनि आज चाहिँ अब घरमा बसेर अब खानपान कार्यक्रमै गर्नु। साथीहरू त्यो भारी देखे चारोको त्यो आमामा सुँगुरले खाइसक्दैन, सुँगुरको भुँडी फुट्छ होला साथीहरू। हेर्नु चारो खोजेर आएर भोकाएर मेरो खेतालाहरू, विशेष खेताला चाहिँ यता हो क्या, चस्मा झार्दै थाको छ गएको छ यता ठुस।
अनि त्यो चाहिँ चारो चाहिँ किन त्यस्तो?
पन्जा चाहिँ कस्तो गनाउने खालको पन्जा दिनु भएको, खाँदा गनाइराखेको छु।
जातै जमदार हो त्यस्तो होइन।
होइन, हामीले खेतलामा चारो त एक एक भारी नै ल्याउने मन थियो, तर कान्छीकै आदेश अनुसार अब धेरै नल्याउनु, थोरै
ल्याइदिएको छ आदेश अनुसार।
मलाई डर लागेको थियो नि त सुँगुरको भुँडी फुट्छ भनेर दुईजनाले लिएको चारोले, त्यही भएर अलिक थोरै थोरै ल्याउनु भनेको, त्यही भएर एक एक निम्ठो चाहिँ बोकेर आएको छ।
थोरै भन्ने
त्यहाँ म हेर्दैछु चारोहरू।
अब जस्तो आदेश आउँछ त्यस्तै गर्नु पर्यो नि।
गर्नु पर्यो। अब
खै चपको त कमेन्ट आयो नि त, वाउ मिठो पनि छैन नमिठो पनि भएन, के भन्यो?
टक्क एकदम मिठो बनाउनु भएको छ। अब भोक लागेको छैन, पहिला खानुपर्छ।
किन घरिघरि चाहिँ कता कामतिर कुदिहिँदा कि फोनको बिजीमा कुदिहिँदाखेरि अलिक डढाउनु नि भएछ होइन।
त्यो चाहिँ खराइदिएको हाम्रो ठुले कमेन्ट गरिहाल्छ नत्र खराइएन खान्छु भनेर मैले खराएको फोनको सुन्दा त सुनिनँ।
पुरा गर्मी भएर म चाहिँ लुगा सुगा खोलेर बसेको छु।
बल्ल बल्ल खानु पाएको होइन ठुली,
बल्ल बल्ल कति नयाँ वर्षमा आज 2 गते चप खानु पाएको
एक गते कुदी हिँड्दै बाख्रा पाठा जस्तो बटारी हिँड्दै ठिक।
टिका भयो। अनि त्यही भएर आज 2 गते चाहिँ 80 सालभरि खाइएन चप, बल्ल 81 लागेर आज 2 गते खानु।
खानु पाइन्छ एक वर्षपछि,
त्यही भएर अब खानुभन्दा पनि धेर जस्तो ए बोल्नुभन्दा पनि धेर जस्तो यता मुखतिरै गाँस लाउनु हतार भइसक्यो होइन।
ल ल ल
अब दिनुभयो एक
एक वर्षपछि खाएको, एक वर्षपछि,
चप।
वर्षपछि खाएको, त्यही भएर
एक वर्षपछि खाएको एकदम मिठो भयो।
घाँटी छोटो भयो तर तपाईँ त्यस्तो धेरै नखानु होला, योगा गर्ने होइन बिहानदेखि। हाम्रो ठुली घाँटी छोटो भइसकेको छ साथी, मोटाएर हेर्नु। खुवाइ पनि उसको त मसुर छ नि त, डेन्जर अब।
खानुपर्छ, जन्मेकै खानुको लागि जन्मेको, कस्तो कुरा हो भनेपछि मरेपछि कसले खाइदिन्छ हौ?
ल ल ल ल राम्रो साथीहरू सुनिराख्नु है, कमेन्ट चाहिँ धेरै ठुलीकै आउँछ जस्तो लागिरहेछ क्या बाबु यो भ्लगमा चाहिँ।
आफ्नो भाग खानुपर्छ है, खानुपर्छ। दुई दिने जिन्दगीमा खाने हो, खाएरै मर्ने हो भन्छु म त, खाएरै मर्ने हो क्या म।
ल ल ल होइन, जङ्गल
त्यही भएर हजुरहरू पनि
खानुहोस्।
चारोबारीमा त आज त निकै ट्वाक्सिङहरू भेटियो कि क्या हो,
त्यो डाइटिङ साइटिङ गर्ने,
एकदम एकदम
दुईजना ठुली।
डाइटिङ साइटिङ गर्ने हाम्रो उयो छैन नि त, हामी त खाने हो। आयो जति नाइ भनिँदैन, कहिले एकछिनमा सकिदिन्छ होला उयो भाँडाको पनि सबै, त्यति आउँदा नै नाइ भनिँदैन है खानुमा चाहिँ, त्यस्तो छु नि म फेरि।
हेर्नु साथीहरू, लु यस्तो खतरा खतरा छ है साथीहरू यहाँ। डाइजेस्ट भने के हो भन्ने सोधिरहेको छु, त्यसको एन्सर दिएको छैन। अब कोक खाएर डाइजेस्ट गर्ने अरे अब चपसप पचाउनुलाई।
पचाउनु पर्यो नि त, पचाउनु पर्यो। त्यो तेलले न्याक्क हुन्छ, न्याक्क हुन्छ होइन, तेलले पुरै न्याक्कै बनाउँछ, त्यो न्याक्कै चाहिँ
जेठा आइज, कुन गिलासमा खाने? यसमा खानु।
कत्रो दिएको मलाई
हटाइदिन्छ क्या
खानु पाउनु भएको छैन ल, अब सङ्क्रान्ति भए पुग्यो ल,
होइन। यो त सधैँ म खाइरहेको छु, चप चाहिँ खानु पाएको छैन। यो त सधैँ खाइरहेको छु, किनकि घाम धेरै लागिरहेछ नि त
सङ्क्रान्ति भएको ल खानु न। यता हाम्रो ठुल्सीले पनि खानु
गर्मीमा।
गर्मीमा, अनि त्यही भएर
लु डाइजेस्ट गर है, डाइजेस्ट गर
यो चाहिँ
जेठा, डाइजेस्ट गर्नु। जेठालाई निकाल है त्यहाँ क्यामेरा।
चप चाहिँ खानु पाएको थियौँ न 80 सालभरि, 81मा खानु पाइयो।
एकछिन
लु दा जेठा पनि डाइजेस्ट गरौँ एक गिलास खाएर। हाम्रो जेठा दाजु र कान्छा दाजुको खुब माग हुँदै थियो, हाम्रो जेठा दाजु यहाँ डाइजेस्ट गर्नु आँट्यो साथीहरू हेर्नु।
कत्रो दिन भएको छ कोकनी?
खाऊ न, 21 सालमा अब खानु पाएको छ।
उयो खान्छ, उयो खान्छ।
81 21 होइन 81,
81 नै भनेको, ठुली पनि कान सुन्दैन हौ, झक्को लाग्दो।
म त 21 21 भन्नु,
यो चाहिँ कान्छालाई, कान्छा नि डाइजेस्ट गर।
त्यत्रो नखानु म थोरै।
साथीहरू क्यामेरामा देख्छ भने लाजाएर अलिक थोरै खानु खोज्दैछ कि सबै टिमहरू। वास्तवमा अहिले क्यामेरा अफ गर्नुपर्छ, सबैले गिलास भर्छ नि फेरि, यो कुरा चाहिँ हो नि।
म चाहिँ खाना
यो
थोरै थोरै
रेडी छु है,
म चाहिँ भर्दिनँ, म भर्दिनँ।
खान्न, खानु त खान्न, अनि म आधी राख्दिनँ।
एकदमै मिठो भयो आएको छ, भोक पनि
मैले त
खै यता
लागेको होला होइन। एक प्लेट दुई प्लेट खाइसकिसक्यो,
चस्मा लाएर खाँदा नि भएन र चस्मा नि फुकाली फुकाली दिएपछि त खतरा।
खतरा।
होइन, मैले यो खाइसकेको छुइनँ
खानुपर्छ।
अब हेर्नु फेरि यो पालि
उता सकिसक्यो।
ठुलीले के केलाइबस्छ, हड्डी त छैन त हौ,
तपाईँ भनेको
होइन, होइन खाँदै नै छु कि, तर ठुलीको छिटो खाँदैन।
हड्डी त छैन त, के केलाइबसेको? ऊ त त्यो कुखुराले मकै गेडा के ठिलो के छिटो टिप्छ र?
हङ्ग्राले पाङ्रा निले जस्तो सक्लै निल्दैछौ कि क्या हो?
म त खानुमा त एकदम छिटो, अरूमा ढिलो भए पनि खानुमा त एकदम छिटो
आज यति थपेको छ।
ऊ हेर्नु है साथीहरू, खुवाइ यस्तो भएपछि घाँटी छोटो हुँदैन साथीहरू, तपाईँहरू आफै बुझ्नु है।
खायो। बाँचेको के को लागि?
म
खानुको लागि हो।
चाहिँ खानु सक्दिनँ पनि, मोटाउनु सक्दिनँ।
अरूले डाइटिङ गर्छ तर म यस्तो खालको डाइटिङ गर्छु, यस्तो खालको क्या। अरूले नखाएर डाइटिङ गर्छ होइन, म चाहिँ खाएर गर्ने हो एकदम खाने हो।
राम्रै राम्रो।
खाएर डाइटिङ गरेको तिम्रो बडीहरू देखाइदेऊ न त एकचोटि।
बडीहरू कत्रो कत्रो छ यहाँ, ए फालिदिन्छु म, उडाइदिन्छु म, खतरै हो
दुई तिनजना ज्यानलाई त फाल्छ है उचालेर
कुदाइदिन्छौ कि कुद्छौ तिमी?
म, कुदाइदिन्छु उडाइ पनि दिन्छु।
पखेटा चाहिँ
पखेटा जोड्नुपर्छ।
ठुलीले। मैले चप्पलेको 2 घन्टा भयो साथीहरू, म पाकेर यहाँ पुरा अब बिहोस हुन आँटेको छु।
मजाले मजाले पाक्नु भएछ भरे बेलुका अचार।
अब घोलेर पिसेर होइन फेरि
खोले देऊ न, खोले खोले।
ल
म चाहिँ
दिन्छ हौ।
त्यो बोरी भरिदेऊ है, बोरी बोरी। त्यो के गरेको
बाहिर ढेडी खोर्सानी लाएर चाहिँ पिस्नु पर्ला जस्तो भयो।
त्यो गोरुहरू पनि सफा गर्नु नि,
अचार हो।
हजुर,
त्यो गोरुहरू सफा गरेर राख्नु नि फेरि।
कुन बोरा हो?
गर्छ माथि गाईगोठ गोबर।